साथीहरू, म चाहिँ ग्रेस अनि मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ फ्राइडेको डे चाहिँ मेरो आज छुट्टी छ नि त, अनि लोसारले गर्दा। सो आज चाहिँ म प्रेमतालतर्फ घुम्न जाँदैछु, धेरै पछाडि जाँदैछु। So let's go and see के के चेन्जेसहरू भएको छ है त।
साथीहरू, यो चाहिँ हरियालीको जङ्गल, अहिले चाहिँ पत्ताहरू झरेको छ।
साथीहरू, अहिले चाहिँ अटम सिजन अब स्टार्ट हुनु लागेकोले गर्दा होला कति मजाले पत्ताहरू झरेको झरेकै गर्ने रहेछ क्या। तर पत्तालाई भेट्नुको लागि कुदेको फेरि पत्तै झर्नु बन्द भइहाल्छ। हामी गए पछाडि चाहिँ फेरि पत्ता झरिरहेको छ क्या। हेरौँ भनेको अलिअलि क्लिप बनाएको छु, तपाईँहरूलाई देखाउँछु है त म।
पत्तालाई लास्टमा अब यस्तै यसरी झर्दैछ क्या साथीहरू, हेर्नुहोस् न, यसरी पिर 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 झरो। आइसक्यौँ साथीहरू हामी चाहिँ यहाँ। साथीहरू, यो चाहिँ प्रेमताल, अनि यसको ट्याक्क अपोजिट साइडमा चाहिँ हेर्नुहोस् न, यहाँ खोला बग्छ, यहाँ चाहिँ सिमसाग उमार्नुहुन्छ रहेछ क्या।
साथीहरू, यो ठाउँ चाहिँ अहिले एकदम धेरै जस पपुलर छ। अहिले पनि कति धेरै आइराख्नु भएको रहेछ क्या मान्छेहरू। अनि धेरै चेन्जेसहरू पनि भइसकेछ। यतापट्टि मात्रै थियो पहिला चाहिँ, उता पनि बनाउनु भएको रहेछ।
अनि यहाँ चाहिँ सेकुवा पाउँछ है, अनि सेकुवाको लागि फेमस छ यता पनि। पहिला चाहिँ हो यो साइडमा मात्रै थियो, अनि अहिले चाहिँ यता उता अघि तपाईँहरूलाई देखाएँ नि, हामी चाहिँ उताबाट आएको हो, त्यहाँ पनि एकदम धेरै चेन्जेसहरू बनाइसक्नु भएछ क्या। सफा छ ताल।
ल साथीहरू, यसलाई चाहिँ पञ्चायन सिमसार पनि भन्दो रहेछ। अनि यो चाहिँ टिकटक रोड अरे है त। टिकटक रोडभित्र हामी पनि हिँड्न जाउँ। स्वागत छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। कतिजना आउनु पनि भएको होला।
देखिँदैन हौ यहाँ त, यस्तो मजाले पत्ता झर्दैछ साथीहरू, हेर्नुहोस् न। फल सिजन, हावा आउनु मात्रै पर्छ, यस्तो मजाले झर्दो रहेछ।
साथीहरू, पपेट ब्रिज अरे है त, यो चाहिँ बिचमा पर्छ तालको। यस पछाडि चाहिँ यहाँनिर चाहिँ एउटा मन्दिर हो कि के हो यो रहेछ, गुम्बा बुद्धको है। यता कति राम्रो हरियाली छ।
साथीहरू, यो चाहिँ घरको मोमो र चिकन मोमो र चिकन चाउमिन। साथीहरू, यहाँ चाहिँ बोटिङ पनि गर्नु मिल्छ। यहाँनिर एउटा बोटिङ छ, म चाहिँ गर्दिनँ किन भन्दाखेरि मलाई मन पर्दैन। हाँसवाला छ है त बोट। कति मजाले। क्याक्टसको प्लान्टमा लोटस फुलेको छ। साथीहरू, यहाँ चाहिँ नाच गान हुँदैछ, रमाइलो भइरहेको छ। म यहाँ पिङमा जाऊँ भनेको, यहाँ बहिनी बसिराख्नु भएको छ। मेरो टर्न आउँछ होला आफ्टर सम टाइम। हामीले चाहिँ यहाँबाट आधी किलो सेकुवा मगाएको छौँ, हेरौँ खाएर कस्तो हुन्छ। किलोको चाहिँ 800। यहाँ चाहिँ सानो हटहरू छ साथीहरू बस्नुको लागि। अनि यताबाट गयो भने चाहिँ त्यहाँ बिचमा पनि एउटा छ क्या, हो त्यहाँ पुगिन्छ है त। हामी चाहिँ पहिला यहाँ बस्थ्यौँ कि, यहाँ खाली केही थिएन, जेसहरूले चाहिँ त्यहाँ पनि बनाउनु भएको रहेछ।
साथीहरू, बोटिङ खेल्दैछु।
आफैले मचाउनु पनि मिल्छ पिङहरू। गीत बजिरहेको छ।
साथीहरू ला गीतहरू आइरहेछ क्या। यो चाहिँ काठ ए बाँसले बनिएको छ, माथि चाहिँ परालले बनिएको छ। साथीहरू सेकुवा आयो, आधा किलो सेकुवा आयो, 400 रुपियाँको है त्यो चाहिँ। अचार चाहिँ आएको छैन, योसँग फुच्चे कोक छ। साथीहरू अचार आएको थिएन, मैले एक पिस खाइसकेँ। अचार आयो, So let's try. अचारमा टिमुर हालेको छ। मिठो छ, तर अब सेकुवै हो कि भुटेर ल्याउनु भएको त्यो चाहिँ थाहा छैन, तर यस्तो कालो कालो देख्दाखेरि त सेकुवा जस्तै छ। साथीहरू यो चाहिँ सेकुवा भन्दा पनि सायद उहाँहरूले भुटेको चाहिँ हुन सक्नुहुन्छ है, तर हेर्दाखेरि जलेको जस्तो छ फेरि, कन्फ्युज भयो। तर जस मिठै छ। ल ल, अचार चाहिँ अझै धेरै मिठो। यहाँको सेकुवा मिठै छ, त्यस्तो वाउ त होइन, त्यही पनि मिठै छ होइन।
ढुङ्गा मात्रै रहेछ।
ओहो, यस्तो रहेछ नि त। साथीहरू भर्खरै देखिहाल्नु भयो नि, मैले पनि अब यहाँबाट निस्किनु लाग्दाखेरि चाहिँ देखेँ ढुङ्गामा चाहिँ भाइले जे होस् अब फ्राई भन्नु कि के तपाईँले देखिहाल्नु भयो नि, त्यस्तो चाहिँ रहेछ है त। प्योर सेकुवा चाहिँ होइन, जस्ट ढुङ्गामा बनाएको सेकुवा चाहिँ खाएको रहेछौँ हामीले। सो आजको भिडियोहरू किन रहेको छ, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। Thank you for watching. Okay, bye bye.